कुलमानजी चाहिँ बिदा भएर जानुभन्दा अगाडिको ट्रान्जेक्सन के छ त्यो त बैंक र स्पष्ट खाताबाट हेरेको, किनभने कुलमानजीको व्यक्तिगत खाता होइन नि त्यो त नेपाल विद्युत प्राधिकरणको खाता हो। नेपाल विद्युत प्राधिकरणको दिनमै अरबौंको ट्रान्जेक्सन हुन्छ नि यसको त। ठुला उद्योग धन्दा कल कारखाना सबैतिरबाट चाहिँ बिल उठाउनुपर्छ, बक्यौता रहेका हुन्छन्। कतिपयको चाहिँ ठुला उद्योग धन्दा कल कारखानाहरूले टाइमली पैसा दिइराखेका हुँदैनन्, त्यसको त ताकेता लगाइराख्ने हो, तार काटिराख्ने हो, कहीँ न कहीँ जरिवाना लगाइराख्ने हो, ताकेता नलगाइकन त त्यो पैसा उठ्दैन। विधि र प्रक्रियागत हिसाबले त्यो त्रुटिपूर्ण छ, जे नगरिनु पर्थ्यो त्यो गर्यो। यसरी हेर्दा सांसदहरूको आवाजलाई सम्बोधन गर्ने, सुनवाई गर्ने नियत सरकारको छैन भन्ने कुरा प्रणालीगत हिसाबले, विधिगत हिसाबले उहाँहरूले हामीले एउटा थिति बसाल्यौँ गत सालदेखि, त्यो भत्काउनु भयो। हाम्रो दलको नेता, प्रमुख प्रतिपक्षी दलको समेत नेता कमरेड प्रचण्डले हिजो सविस्तारमा सम्बोधन गरिसक्नु भएको छ। पार्टीका तर्फबाट आधिकारिक कुरा त्यही हो। सरकारले धेरै जाँगर लगाएको जस्तो देखिँदैन एउटा। दोस्रो कुरा चाहिँ के गरेको छ भने नीति तथा कार्यक्रम भनेको छ यसको शीर्षक। नीति अनुसारको कार्यक्रम पनि प्रस्तावित गर्नुपर्ने, कतिपय कुरा चाहिँ भोलि बजेटलाई आफ्नो अनुकूलतामा परिभाषित र व्यवस्थापन गर्नका लागि केही चोरदुलोहरू बाँकी राखे जस्तो आशंका गर्न सकिन्छ। अब त्यो सही नियतका साथ गरेको भए राम्रो कुरा भयो। संसदको बहस, बाहिरको छलफल, सुझावहरूका आधारमा त्यसअनुसार चाहिँ बजेट वक्तव्य ल्याउँदा कार्यक्रममा सम्बोधन गर्यो भने त ठिकै कुरा हो। तर सरकारको अहिलेको चालाढालाले फेरि त्यस्तो सङ्केत गर्दैन। यसरी हेर्दा अलिकति स्पष्ट गन्तव्यसहित पनि यसले मूर्त गर्न सकेको छैन। दोस्रो कुरा भनेको चाहिँ कार्यक्रममा अलिकति मूर्त आकार प्रकार बनाउनु पर्ने, त्यतातिर चाहिँ जाँगर लगाएको छैन। सत्ता पक्षले र जसले कार्यक्रम प्रस्तुत गर्यो उहाँहरूलाई के तर्क गरिराख्नु भएको छ भने यसलाई हामीले स्मार्टनेस बनाउनका लागि हिजो अलि ठुलो धेरैवटा बुँदा थिए, आज बुँदाहरू घटाइएको छ, स्मार्टनेस बनाइएको छ भन्ने तर्क त छ। तर सरकारले इमान्दारिता कायम गर्यो भने बजेट वक्तव्यसम्म हामीले संसदमा दिएका सुझावहरू समेटेर आउला, इमान्दारिता कायम गरेन भने त त्यो चोरदुलो नै भयो। यसरी हेर्दा समग्रमा चाहिँ यसले स्पष्ट गन्तव्य किटान गरेको छैन। केही नीतिगत रूपमा बोल्न खोजेको छ त्यो पनि पर्याप्त छैन, पूर्ण छैन। किनभने आजको भनेको चाहिँ बेरोजगारीका कारणले व्याप्त रहेको चाहिँ गुनासो, असन्तुष्टि जे छ त्यसलाई सम्बोधन गर्नुपर्ने, आशावादी बनाउनु पर्ने, त्यो दिशामा बजेट चाहिँ के अरे नीति कार्यक्रम चाहिँ स्पष्ट छैन। हेरौँ कार्यान्वयनको दिशामा कसरी जान्छ। अब पहिलो त के छ यसको विधिमा भने प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा गत साल सिद्धान्त र प्राथमिकता भनेर 3 महिना अगाडि नै छलफल गरेर त्यसका आधारमा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो र सुझावहरू लिएको थियो। त्यसो गर्दा अहिले हामी संसदमा बहस गरिराखेका छौँ नि, यो एउटा हिसाबले कर्मकाण्डी मात्रै छ। अहिले सांसदहरूले छलफल बहस गरेर दिएको सुझाव सम्बोधन गर्ने, संशोधन गर्ने कहाँ छ त ठाउँ भन्दा विधि र प्रक्रियागत हिसाबले त्यो त्रुटिपूर्ण छ, जे नगरिनु पर्थ्यो त्यो गर्यो। यसरी हेर्दा सांसदहरूको आवाजलाई सम्बोधन गर्ने, सुनवाई गर्ने नियत सरकारको छैन भन्ने कुरा प्रणालीगत हिसाबले, विधिगत हिसाबले उहाँहरूले हामीले एउटा थिति बसाल्यौँ गत सालदेखि, त्यो भत्काउनु भयो, त्यही त्रुटि छ। र अब यहाँका कुरा त कि त बजेट वक्तव्यमा सम्बोधन गर्नु पर्यो, नभने त छलफलदेखि छलफलसम्म जस्तो मात्रै हुने भयो भन्दा यसरी हेर्दा प्रक्रियागत हिसाबले यो त्रुटिपूर्ण छ। यसलाई चाहिँ अब रिराइट गरेर ल्याउने भन्ने त हाम्रो लजिक हो, तर यहाँ आउने ठाउँ त कसरी बाँकी छ र हामीलाई अब समयको सीमा छ। यदि सरकारले साँच्चै कुरा सुन्ने र इमान्दारितापूर्वक जाने हो भने बजेट वक्तव्यमा अहिले आएका सकारात्मक सुझावहरूलाई चाहिँ समेटेर ल्याउन सक्ने एउटा ठाउँ छ। यदि सरकार सकारात्मक हुने हो, भएन भने त हामीले आलोचना गर्ने, खबरदारी गर्ने, तपाईँहरूका माध्यमबाट जनतालाई सुसूचित गर्ने मात्रै विकल्प बाँकी छ। अब यसमा के देखियो भने तेजोवध गर्ने, बदनाम तुल्याउने र आफ्नो कमजोरीका बारेमा सुरुमा नै जे नाटक गर्नुभयो नवनियुक्त कार्यकारीले, अब यो आफ्नो स्वविवेकले गरिराख्नु भएको छ कि कसैले परिचालित गर्नुभएको छ, यो कुरा बुझ्न बाँकी छ। व्यक्तिगत रूपमा म उहाँलाई राम्रोसँग नजिकबाट चिन्दछु, सहकारी पनि भएको छ, तर अब उहाँ त्यस्तो प्रकृतिको धेरै फड काम गर्ने मान्छे होइन जस्तो लाग्थ्यो। यसमा कुरा के हुन्छ भने अरू संस्थाको भन्दा नेपाल विद्युत प्राधिकरणको दिनमै अरबौंको ट्रान्जेक्सन हुन्छ नि यसको त। ठुला उद्योग धन्दा कल कारखाना सबैतिरबाट चाहिँ बिल उठाउनुपर्छ, बक्यौता रहेका हुन्छन्। कतिपयको चाहिँ ठुला उद्योग धन्दा कल कारखानाहरूले टाइमली पैसा दिइराखेका हुँदैनन्, त्यसको त ताकेता लगाइराख्ने हो, तार काटिराख्ने हो, कहीँ न कहीँ जरिवाना लगाइराख्ने हो, ताकेता नलगाइकन त त्यो पैसा उठ्दैन भन्दा उहाँ बहाल भएका दिनदेखिबाट कति पैसा उठेको छ, कुलमानजी चाहिँ बिदा भएर जानुभन्दा अगाडिको ट्रान्जेक्सन के छ त्यो त बैङ्क र स्पष्ट खाताबाट हेरेको, किनभने कुलमानजीको व्यक्तिगत खाता होइन नि त्यो त नेपाल विद्युत प्राधिकरणको खाता हो। र म भन्दै थिएँ उहाँ अब धेरै कुरा त कुलमानजीले नै भनेपछि त्यो आधिकारिक कुरा हो। अर्को कुरा कस्तो हो भने तपाईँको र मेरो व्यक्तिगत कारोबार भयो भने र तपाईँले मबाट सापट्टि चलाउनु भएको छ वा तपाईँले मलाई तिर्नु छ वा मैले तपाईँलाई तिर्नु छ भने तपाईँको र मेरो आम्दानी हुन्छ नि त्यो त। अहिलेको चाहिँ 22 खर्ब जे भने पनि त्यो पैसा जे जे चिज भयो भने 8 अरब पैसा त लिनु नै हो नि। 8 अरब पैसा हो भनेर अहिलेका सबै कर्पोरेट हाउसहरू तयार छन्। त्यसमध्येको चाहिँ 8वटा कर्पोरेट हाउसहरूले पहिलो किस्ता तिर्नु भएको छ, अरू बाँकीको पैसा हो भन्दा त्यो त राज्यले पाउने नै पैसा हो नि। तपाईँको घरमा मतलब यो महिनाको उठेको पैसा तिर्दिनँ भन्यो भने विद्युत प्राधिकरणको आम्दानी होइन भन्न पाइन्छ? तपाईँलाई त जसरी लिन्छ उसले, लाइन काटेर तार काटेर जरिवाना लगाएर ब्ल्याकलिस्टमा हालेर भयो भने लिन्छ, लिइराखेको छ। हाम्रा गाउँका कुटानी पिसानी मिलका सबैलाई कारवाही गरेको छ नि त, सिज गरिदिएको छ भन्दा त्यसरी हेर्दा कुलमानजीले हिजो भनेको कुरा के भने त्यो आम्दानीमा छ र त्यो उठाउनुपर्छ लिनुपर्छ भने हो नि, त्यो पैसालाई होइन भन्ने अहिले चाहिँ यो प्रपञ्च गर्न खोजिएको छ। त्यो चाहिँ डे फर्स्टदेखि हामीले संसदमा नि भनेका छौँ। अहिले पनि तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने बक्यौता जे छ त्यो बक्यौता पैसा उठाउनुपर्छ। अरू ऋण खोज्ने र अरू नयाँ के प्रयोजनका लागि ऋण मागेको, ऋण लिनै हुँदैन भन्ने कुरा त होइन, किनभने मुनाफा
अब ऋण माग्नु हुँदैन त्यसो भए। पैसा छैन हजुर, पैसा छैन, महसुस पनि बढाउनु पर्यो, ऋण पनि दिनु पऱ्यो 10 अर्ब भने।
आर्जन गर्ने उद्देश्य राखेका कम्पनीहरूले ऋण ट्रान्जेक्सन गर्नुपर्छ, लोन लिनुपर्छ, यो नीतिगत हिसाबले कुरा। तर लोन अब कार्यालय सञ्चालन व्यवस्थापन कर्मचारीका तलब भत्तामै लोन लिएर चाहिँ आएका दिनदेखि नै त्यसरी चाहिँ चलाउने यदि अहिलेको नयाँ कार्यकारीले सोच्नुभएको हो भने यो त केही महिनामै धाराशायी हुन्छ, त्यसलाई वर्ष कुर्नु पनि पर्दैन, केही महिनामै धाराशायी हुन्छ। यदि उहाँले अहिले लिन खोज्नुभएको लोनले नयाँ प्रोडक्टिभिटी काम गर्न खोजेको हो भने त्यो स्वागतयोग्य कुरा हो। तर दिनानुदिनको प्रशासन सञ्चालन गर्ने र कर्मचारीको तलब भत्ता अरू टिएडिए खुवाउनेतिर सोचेको हो भने हामीले सोच्नु पर्यो कि नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाइदिएछ। अरू जो रुग्ण उद्योगहरूको जे हालत हो त्यही हो। तपाईँ हेर्नु न, गोर्खाली टायरको प्रत्येक दसैँ आए पछाडि त्यहाँ पैसा खुवाउने हो। धेरै विरोधका लागि मात्रै विरोध गर्दा त मिठो नहोला, तर मैले अन्तर्यमा उहाँले अहिले जारी गरेका श्वेतपत्र हेर्दाखेरि चाहिँ त्यो विरोधाभासपूर्ण छ, कहीँ अन्यलतापूर्ण छ। र मलाई के लाग्छ भने हितेन्द्र शाक्यजी त्यस्तो मान्छे होइन, किन उहाँले त्यस्तो गर्नुभयो? अब यसको अन्तर्यमा अलिकति बुझ्नुपर्छ। म फेरि पनि भन्न चाहन्छु, तलब भत्ता खुवाउन र आन्तरिक व्यवस्थापनका लागि नै ऋण लिन खोजेको हो भने यो विडम्बनापूर्ण कुरा हो, किनभने उसले त आफ्ना उठाउन पर्ने बक्यौता उठाउनु पर्यो, कमाइ कसरी हुन्छ त्यसलाई चाहिँ बढ्ताभन्दा बढ्ता कमाइ गर्ने सञ्चित गर्नेतिर सोच्नु पर्यो, कमसेकम आफ्नो संस्थालाई त आफ्नै खर्चबाट सञ्चालन गर्नु पर्यो नि, त्यसपछि अरू नयाँ के गर्ने भन्ने सोच्नु पर्यो। यसरी हेर्दा उहाँहरूकोमा त्यो सही नियत देखिएको छैन। यदि त्यसैतिर गएको हो भने यो त नेपाली जनताले छोडिदिन सक्दैन। पहिलो त संसदको बहस हेर्दा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामीले जवाब नेपाल सरकारसँग मागेको, नेपाल सरकारले तयार पारेको नीति कार्यक्रम आफ्नो सम्बोधन मार्फत सम्मान्य राष्ट्रपतिज्यूले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको, हामी प्रतिपक्षले या सत्तापक्षकै मान्यजीहरूले पनि प्रश्न गर्नुभएको छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने होला नि। अहिले त हामी संसदमा बहस गरिराखेका छौँ। त्यसैले मेरो सत्तापक्षका मान्यजीहरूलाई तपाईँहरू मार्फत के अपिल छ भने नीति कार्यक्रममा थप केही रचनात्मक सुझाव सल्लाहहरू आलोचना छ भने भाग लिनुहोस्, भएन भने प्रतिपक्षका चाहिँ दल नेताले हामीहरू सांसदले दिए उठाएका सवालहरूको प्रश्नको उत्तर दिने त प्रधानमन्त्रीले हो, नेपाल सरकारले हो, सांसदले होइन। सत्तापक्षका सांसदहरूले हाम्रो जवाफ दिने होइन नि, हामीले जवाफ उहाँहरूलाई मागेका छैनौँ नि। त्यसैले त्रुटि अब म यसरी मुखतोड जवाफ र सवालको जवाफ या दन्तमञ्जन गर्नमा त्यति इन्ट्रेस्ट राख्दिनँ। तर मेरो कुरा के छ अहिले पनि सत्तापक्षका मान्यजीहरूलाई भने रचनात्मक सल्लाह सुझावहरू छन् भने त्यो सल्लाह सुझाव दिनुहोस्। अमुक नेता र चाहिँ कसैलाई खुसी पार्नका लागि आफ्ना करियरलाई बन्दगीमा नराख्नुहोस्। र हामी अर्को नि के भन्न चाहन्छौँ भने जवाब सत्तापक्षका मान्यजीहरूले दिने होइन, जवाब नेपाल सरकारले दिने हो, सम्मान्य प्रधानमन्त्रीजीले आएर दिने हो। त्यसैले चित्त बुझेको छ भने यो नीति कार्यक्रम सुन्दर छ, राम्रो छ भनेर समर्थन गर्नु न, त्यो पाइयो नि। विरोध गर्नुपर्छ भनेर हामीले भनेको छैन नि, समर्थन गर्दछु, यो एकदमै राम्रो छ, यसकारण राम्रो छ भनेर तर्क गर्न पाइयो नि, र तब न बहस हो संसदभित्र। तर संसदलाई त कस्तो भयो भने आफ्नो लय बिगारेर संसद दलको बैठक राखेर यसो बोलेस् भनेर आफ्ना मन्तव्य तयार पार्ने, अनि ती मन्तव्यमा चाहिँ लेपन लगाएर हामी सत्तापक्षलाई गाली गर्ने भने त्यो सांसदको हैसियत होइन, संसदको गरिमा पनि होइन। संसदलाई जीवन्त बनाउनुपर्छ, त्यो भनेको तथ्य तथ्याङ्कका आधारमा तर्क बजार्नुपर्छ। त्यसो गर्नका लागि म सबै सत्तापक्षका मान्यज्यूहरूलाई अपिल गर्न चाहन्छु तपाईँहरू मार्फत। जवाफ दिनका लागि त हामीले नेपाल सरकारलाई मागेको, सम्बन्धित मन्त्रीहरू र मूलत सम्माननीय प्रधानमन्त्रीजीले यसको जवाफ दिनुपर्छ। अब उपसमितिले त्यो कुरा किटान गरेर समितिमा दियो नै, समितिमा भएको छलफलको लाइभ तपाईँहरूले प्रसारण गरि नै सक्नुभयो, हामी सबैले हेऱ्यौँ नै। अब यति गम्भीर रूपमा यो प्रश्न उठेपछि भ्रष्टाचार भएको हो भने पनि निकै गम्भीर कुरा भयो। भ्रष्टाचार भएको छैन भने नि सम्बन्धित मतलब पदाधिकारी मन्त्रीहरूलाई त अन्याय हुन्छ नि। त्यो अन्याय चाहिँ न्यायमा साबित गर्नका निमित्त पनि निष्पक्ष रूपमा छानबिन गर्न जरुरी छ। अब दुईटा विकल्प हो समितिसँग, कि त समितिले आफैले राम्रोसँग यसको छानबिन गरेर को को दोषी हुन् दोषी ठहर गर्नु पर्यो। यदि समितिसँग त्यो साधन स्रोत क्षेत्राधिकार छैन भने उसले चाहिँ सम्बन्धित निकायलाई दिनु पर्यो। कि त अपराधसँग संलग्न छ भने सिआइबीले छानबिन गर्छ, कि त अख्तियारको चाहिँ दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। त्यसैले विलम्ब नगरिकन अहिले समितिमा जे चित्र देखिराखेको छ त्यो राम्रो भएन। त्यसले कतिपय सही नियतका साथ काम गरिराखेका मन्त्री र पदाधिकारीहरूलाई अन्याय पनि गर्छ, किनभने कसैले त गल्ती नगरेको नै हुनसक्छ नि। गल्ती नगरेका अमुक अमुक मन्त्रीका नाम लिएर मिडियाबाजी भएको छ, न्युज आएछ, आरोप प्रत्यारोप चलेको छ। भोलि अनुसन्धानले त्यो देखिएन भने त मान्छेहरूलाई आरोप मात्रै लाग्ने भयो, उनका चाहिँ कहीँ न कहीँ डामिने जस्तो भयो नि, त्यो गलत भइराखेको छ। विलम्ब नगरिकन उपसमितिको सुझावलाई प्रतिवेदनलाई स्वीकार गरेर आफूले गर्न सक्छ अनुसन्धान गरे भयो, आफूले गर्न सक्दैन भने राज्यका निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका ती आयोगहरूमा तुरुन्त छानबिनका लागि चाहिँ प्रतिवेदन पठाइदिने कुरा न्यायोचित हुन्छ र त्यसबाट जे अनुसन्धानको रिपोर्ट आउँछ त्यसअनुसार अगाडि जान्छ।